रेडियो नेपालबाट बोलिरहेका छौं। श्रोता, अब प्रस्तुत गर्दैछौं दूर सुदूर कार्यक्रम।
पर्यटनको विकास गर्न अगाडि सर्नु छ।
प्रकृति र संस्कृतिको सम्वर्धन गर्नु छ। प्रकृति र संस्कृतिको सम्वर्धन गर्नु छ।
प्रकृति र संस्कृतिको सम्वर्धन गर्नु छ।
नमस्कार। संस्कृति र प्रकृतिका विषयवस्तुको संयोजन गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि सञ्चालन हुँदै आएको रेडियो नेपालको कार्यक्रम दूर सुदूरमा उपस्थित भएका छौं। दूर सुदूरको यो अर्को श्रृङ्खलामा पर्यटन प्रेमी यहाँहरू सबैलाई स्वागत अभिवादन। कार्यक्रम दूर सुदूर रेडियो नेपालका एएम र एफएम फ्रिक्वेन्सी मार्फत देशैभरि सुन्न सक्नुहुन्छ भने इन्टरनेट मार्फत www.radionepal.gov.np, त्यस्तै www.onlineradionepal.gov.np मा लग अन गरेर सुन्न सकिन्छ। तपाईहरुको गाउँ बस्ती वरपर अनेक प्रकारका धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तु हुन सक्छन्। थरीथरीका रोचक, आकर्षक र मनमोहक दृश्यहरू हुन सक्छन्। पर्यटकीय सम्पदा र धरोहर होलान्। ती सबै सन्दर्भलाई दूर सुदूर मार्फत प्रचार प्रसार गरी नेपाली पर्यटन बढाउनु हाम्रो साझा दायित्व हो। त्यसैले त्यस्ता सबै पर्यटकीय स्रोतको बारेमा आफूलाई सहज हुने संचार साधन मार्फत जानकारी गराउनुहोस्। त्यसपछि हामी दूर सुदूरमा समेट्ने सजिलो बाटो बताउनेछौँ। पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा आज प्राकृतिक रूपमै बिछट्टै सौन्दर्य पर्यटन गन्तव्य सुदूरपश्चिमको खप्तडका बारेमा गरिएको पर्यटन संवाद र बर्दियामा पर्यटक आकर्षण गर्ने नयाँ शैलीका बारेमा बयान गरिएको अर्को पर्यटकीय सामग्रीको साथमा मिठा मिठा अनि सान्दर्भिक लोक भाका लिएर उपस्थित भएका छौँ। परदेशी लाहुर्या म त बम्बई गई जाने हुँ। सुदूरपश्चिमेली सामाजिक जनजीवनको यथार्थ चित्रण गरिएको सुमधुर लोक भाकामा राजु परियार र विष्णु माझीको कर्णप्रिय स्वर रहेको देउडा गीतबाट पर्यटन प्रसंग अघि बढायौं। फेरि पनि आजको पर्यटन कार्यक्रम दूर सुदूरको विषय धरतीको स्वर्गको नामले चिनिने सुदूरपश्चिमको खप्तड र त्यहाँको पर्यटकीय अवस्थालाई प्रतिबिम्बित गर्ने प्रयास गरेका छौं संवादका माध्यमबाट। होटल तथा पर्यटन व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्का हामीसँग यो संवादमा टेलिफोन मार्फत जोडिनु भएको हो। डोटी उद्योग वाणिज्य संघका महासचिव समेत रहनुभएका उहाँ संघीय राजधानी आउनुभएको मौका छोपी खप्तड पर्यटन क्षेत्रसँग सम्बन्धित आजको संवादको अवसर जुटेको हो। सुदूरपश्चिम क्षेत्रको एक महत्वपूर्ण पर्यटकीय गन्तव्य प्राकृतिक रूपमा त अलौकिक नै मानिन्छ, तर सबैका लागि र सधैँका लागि थायी पर्यटन गन्तव्य कसरी बनाउन सकिन्छ, त्यसपछिको सम्भावना र हालको अवस्था जान्नका लागि अब सुनौ यो पर्यटन संवाद। अध्यक्षजी, अब सुदूरपश्चिम क्षेत्रकै एउटा अद्भुत पर्यटकीय गन्तव्य खप्तडको कुराकानी गर्नुपर्दा, खप्तडको पर्यटकीय गतिविधि, खप्तडको पर्यटकीय बयान गर्नुपर्दा यति बेला खप्तडको नयाँ ताजा पर्यटकीय गतिविधि के छ, कस्तो छ पर्यटक आगमनको सवालमा?
अब वास्तवमै यो दूर सुदूर कार्यक्रम रहेछ, म यो एकदमै अत्यन्तै महत्त्वपूर्ण लाग्यो। अब वास्तवमै भन्ने हो भने सुदूरपश्चिमको एउटा अलौकिक सुन्दरता जहाँ एकदमै विविधताले भरिपूर्ण छ, जसले चाहिँ अहिले भूस्वर्गको उपमा पाएको छ। पर्यटकीय स्थल, तीर्थस्थल, यो थुप्रै उपमा त्यसको नामले हामी त्यो चित परिचित छ खप्तड क्षेत्र। यो खप्तड क्षेत्रमा अब अहिले पर्यटकीय गतिविधि भन्नुपर्दा नेपालको धेरै सबैभन्दा टाढा यो खप्तड क्षेत्र छ। यो खप्तड क्षेत्रमा पर्यटकले त्यति सहज रूपले चाहिँ त्यहाँ पुग्न सकिरहेको अवस्था छैन भने हाम्रो अब अहिले चाहिँ कोभिड 19 को कारणले गर्दाखेरि चैतदेखि सुनसान गतिविधि रहेको थियो। अब अहिले पर्यटकीय मुख्य गन्तव्यहरू एक महिना जति मात्रै दशैं अगाडिदेखि खुल्ला गरिएको थियो भने अब यतिखेर चाहिँ बाह्य पर्यटकहरूको आगमन चाहिँ हुन सकिरहेको छैन। आन्तरिक पर्यटकहरू केही मात्रामा करिब 2-3 हजार जति यो दशैं तिहारको बेला चाहिँ सिजनको बेला चाहिँ त्यहाँ भ्रमण गरिसकेका छन्। अब अहिले चाहिँ अब खप्तडको विविधता कस्तो छ भने 2400 देखि 3600 मिटरको उचाइमा खप्तड राष्ट्रिय निकुञ्ज फैलिएको छ। अब अहिले चाहिँ जाडोको सिजन छ, करिबन अस्ति एक हप्ता अगाडि हिमपात सुरु भइसकेको छ। अहिले चिसोको कारणले थुप्रै मान्छेहरू जान नसकेको अवस्था छ। अब चैतसम्म त्यहाँ चाहिँ अब यो पुसदेखि चैतसम्म पुरै हिउँ हिउँ हुन्छ, 6-7 फिट हिउँ जमेको हुन्छ। त्यसले गर्दा अहिले पर्यटकहरू जानको लागि त्यहाँ अब राज्यबाट कुनै पूर्वाधारहरू बन्न सकेका छैनन्, त्यहाँ पुग्नलाई सहज छैन, एकदमै जोखिम मोल्नुपर्छ। जहाँ धेरै जोखिमका बावजुद पनि कैयौँ पर्यटकहरू त्यहाँ चाहिँ पुगेर आउने गरेका छन्।
हजुर, त्यसो हो भने खप्तड क्षेत्र घुमघामको लागि अनुकूल समय र बाटाहरू कता कताबाट कसरी कसरी जान सकिन्छ अहिले तत्कालको लागि?
खप्तड क्षेत्र डोटी, बझाङ, अछाम, बाजुरा चारवटा जिल्लाको सङ्गम स्थल हो। 225 वर्ग किलोमिटरमा चाहिँ अवस्थित रहेको खप्तड क्षेत्रमा पुग्नको लागि अहिले चारै क्षेत्रबाट बाटोहरू जान सकिन्छ। तर चलन चल्तीको हिसाबले मुख्य चाहिँ अब बाहिरबाट आउँदाखेरि डोटीको बाटो छोटो छ, अनि त्यसपछि बझाङको बाटो छ, अनि अछाम, बाजुरा सबै चारै जिल्लाहरूबाट यसको चाहिँ नाकाहरू चाहिँ छ। तर मुख्य बाटो बझाङबाट पनि छ, डोटीबाट पनि छ। प्राय दुईटा जिल्लाबाट त्यहाँ चाहिँ पर्यटकहरू जान सकिन्छ। काठमाडौँदेखि तपाईँको अहिले धनगढीसम्म ट्राभलको रूपमा चाहिँ नै बाई रोड पनि जान सकियो, तपाईँको प्लेनबाट जहाजबाट पनि जान सकियो भने अहिले हाम्रो बझाङ र डोटी, अछाम त्यो तीनवटा जिल्लाको वरिपरिमा साथै दिपाइल र चैनपुरमा चाहिँ एयरपोर्टको पनि सुविधा भइसकेको छ। यसले गर्दाखेरि प्लेनमा जाँदाखेरि त एकै दिनमा चाहिँ खप्तड पुग्न सकिन्छ।
हजुर, खप्तडमा पर्यटक आकर्षित गर्न मिल्ने अनेक स्रोत छन्, जस्तो त्यहाँका अनेक थरी विभिन्न जाति प्रजातिका चराचुरुङ्गी, अनेक थरी भुइँफुलहरू, कैयौँ गुराँसका प्रजाति छन्, धार्मिक स्थल छ खप्तड क्षेत्रमा, दहहरू छ, मैदानी भागहरू जसलाई स्थानीय भाषामा पाटन भनिन्छ, त्यस्ता कैयौँ पाटनहरू, आकर्षित पाटनहरू छन्। त्यसैगरी वन्यजन्तुहरू पनि त्यति नै धेरै सङ्ख्यामा र जडीबुटीहरू आदि इत्यादि अनेक स्रोत साधनहरू छन्। यस्ता अनेक स्रोतको पर्यटकीय कोणबाट कतिसम्म उपयोग हुन सक्यो र पर्यटनमा भरपूर उपयोग गर्न के के गर्नुपर्छ? यहाँ त स्वयं पर्यटन व्यवसायी पनि हुनुहुन्छ।
वास्तवमै म चाहिँ अहिले म त्यो खप्तड क्षेत्रमै चाहिँ डोटीको क्षेत्रमै मैले चाहिँ अहिले पर्यटनको आवासको लागि चाहिँ आफ्नै लगानीमा पनि गरिरहेको छु भने नेपाल टुरिज्म बोर्डबाट 5 करोड लगानीमा राष्ट्रिय निकुञ्ज मार्फत नै खप्तडमा 100 बेड जतिको चाहिँ आवास गृह निर्माण हुँदैछ। अब त्यसको काम लगभग एक वर्ष जतिमा सम्पन्न हुन्छ। अहिले हाम्रो खप्तडमा आवासको लागि व्यवस्थापन नहुँदा थुप्रै पर्यटकहरू त्यहाँ जान नसकेको अवस्था छ। पूर्वाधारको एकदमै कमी छ, त्यहाँ सहज छैन। अब जताबाट बझाङबाट गए पनि डोटीबाट गए पनि त्यसमा चाहिँ पुग्नुकै लागि 6-7 घण्टाको पैदल यात्राबाट जानुपर्छ, सामान्य व्यक्तिले त्यहाँ जान सक्दैन। अब अघि कुरा आएको थियो, अब थुप्रै चाहिँ जडीबुटी छ त्यहाँ, वन्यजन्तु छ, पाटनहरू छन्। अब त्यहाँको प्रकृति कस्तो छ भने त्यहाँ खप्तडमा 3-4 वटा सिजनमा चाहिँ व्यक्तिहरू जान सक्छन्। अब त्यहाँको त्यो मौसम हेर्नलाई अब अहिले यो सिजनमा गयो, हिउँदी सिजनमा गयो भने अब हिउँ खेल्न चाहने हिउँ प्रेमीहरूलाई चाहिँ त्यो एट्र्याक्सनको एउटा चाहिँ त्यो बन्न सक्छ। चैत वैशाखमा गयो भने त्यहाँको चाहिँ लाली गुराँसहरू, नेपालमै पाएको लाली गुराँसमा 28 प्रजातिको त्यहाँ चाहिँ लाली गुराँस पाइन्छ। हरियो, पहेँलो, निलो, रातो, सेतो सबै किसिमको चाहिँ रङ्गी बिरङ्गी चाहिँ लाली गुराँसहरू फुलहरू फुल्छ भने त्यसपछि असारदेखि असोजसम्म त्यहाँ चाहिँ पुरै ग्रास ल्यान्डिङमा तपाईँको चाहिँ महत्त्वपूर्ण फुलहरू पुरै कार्पेट बिछ्याए जस्तो, गलैँचा बिछ्याए जस्तो फुलै फुलको चाहिँ त्यस्तो त्यो सिजन हुन्छ। अब अर्को चाहिँ नि यो दसैँ तिहारको बेला धेरै जसो फुर्सदिलो हुन्छ मान्छेहरू, त्यतिखेर पनि त्यहाँ चाहिँ देख्न सकिन्छ। त्यहाँबाट खप्तडको डाँडाबाट चाहिँ हिमालहरूको दृश्यहरू अवलोकन गर्न सकियो। अब त्यहाँ थुप्रै छन्। अब धार्मिक आस्थाको हिसाबले हेर्ने हो भने सहसलिङ, नागढुङ्गा, त्रिवेणी अनि त्यसपछि केदार ढुङ्गा लगायतका छन्। अर्को चाहिँ नि हाम्रो 50 वर्ष तपस्या गरेका खप्तड बाबाको इतिहासलाई हेर्ने हो भने त 50 वर्ष तपस्या गर्नुभयो उहाँले चाहिँ त्यही आफै खप्तडलाई चाहिँ उजागर गर्नमा उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ। यसले गर्दाखेरि हामी धार्मिक आस्थाका पर्यटकहरूलाई खप्तडमा भित्र्याउन धेरै तवरले सक्छौँ, तर को तर्फबाट हुने पूर्वाधारहरूको विकास हुन नसकेको अथवा त्यसलाई चाहिँ निजीकरण नगरिएको। तपाईँको आवास गृहको लागि निजीकरण गरिदियो भने त्यहाँ थुप्रै सम्भावना छ, सम्भावनाका बावजुद चुनौती पनि छ। अब त्यहाँको जडीबुटीहरू, त्यहाँको चाहिँ निगालो, बाघबुट्टी निगालो एकदमै दुर्लभ मानिन्छ, नेपालमा कहीँ कुनै पनि निकुञ्जमा छैन, त्यो चाहिँ खप्तडमा छ। अब त्यस्तो निगालो छ, लोकता छ, नेपाली कागजहरू बन्ने चाहिँ त्यहाँ छ। तर त्यो त्यस्तो चाहिँ सबै सामग्री हुँदा हुँदै पनि अब हामीले के भन्ने, निजी क्षेत्रले पनि गर्न सक्छ, तर सरकारले राज्यले पनि गर्न सक्छ। विभिन्न उद्योगहरू, अब पश्चिम नेपालको बेरोजगारी कति छ, ती बेरोजगार भारत पस्ने कति छन्, यो यहीँकै मान्छेहरूलाई चाहिँ यहाँ उत्पादनतिर उद्योगतिर जोड दिन सक्यो भने यसले चाहिँ यहाँको पर्यटन प्रवर्धन हुने एउटा त्यो स्वाभाविक नै हो। साथसाथै हाम्रो रोजगारीको सिर्जना पनि हुने निश्चित थियो। यसमा चाहिँ राज्यको ध्यान चाहिँ अझै पनि यो राज्यबाट काठमाडौँबाट चाहिँ खप्तड भनेको धेरै दूर हो, यसरी बुझ्छौँ हामी यसलाई।
खप्तड क्षेत्रको पर्यटकीय विकास पूर्वाधार प्रवर्धनका सवालमा स्थानीय पर्यटन व्यवसायी अथवा निजी तवर र सरकारी तवरबाट गर्नुपर्ने, गरिनुपर्ने र आवश्यकताका कुरा पनि केलाउँ अलिकति। जस्तो खप्तड जस्तो अद्भुत प्राकृतिक सुन्दरता भएको ठाउँमा गर्न सके हामी स्वदेशी मात्रै होइन विदेशी पर्यटक पनि भित्र्याउन सकिने प्रशस्त सम्भावना छ। यदि हामी जति ढिला भयौँ त्यति नै बढी गुमाउँदै जाने अवस्था पनि छ पर्यटन को पाटोमा खप्तड क्षेत्रबाट। यसरी हेर्नुपर्दा सरकारी तवरबाट खप्तड जस्तो अनेक पर्यटकीय सम्भावना भएको गन्तव्यको स्थायित्वका लागि आजसम्म के भयो र गरिन बाँकी चाहिँ के के छ पूर्वाधार विकास निर्माणका कुरामा?
अब राज्य पक्षबाट थुप्रै प्रयासहरू चाहिँ भएका छन्, तर त्यस डेढ दशककै अवधिमा 50 करोड जति राज्यबाट पैसा त्यहाँ खर्च भएको छ, लगानी भएको छ, तर त्यसको चाहिँ एउटा पनि त्यहाँ पूर्वाधार अहिले हेर्न लायक चाहिँ एउटा पनि छैन। अब खप्तडमा जाने पर्यटकहरू हामी धेरै थुप्रै किसिमका पर्यटकहरूलाई त्यहाँ रमाउन सक्छौँ। हामीसँग खप्तड वरिपरि थुप्रै झरनाहरू छन्, तालहरू छन्। अब त्यहाँ 22 पाटन 52 झोती भन्ने त खप्तडको खानै छ। थुप्रै चराचुरुङ्गी छन्, जस्तै डाँफे, मुनाल, अनि त्यसपछि जीवजन्तुमा चाहिँ कस्तुरी मृग त्यहाँ पाइन्छ, पाटे चितुवा त्यहाँ पाइन्छ। थुप्रै किसिमका चाहिँ जनावर हेर्ने, जस्तै चराचुरुङ्गी हेर्ने, जनावर हेर्ने, त्यो किसिमको एउटा जडीबुटी हेर्ने त्यो एउटा भण्डार छ, खानी छ। तर राज्यले यसलाई चाहिँ उपयोगमा ल्याउन सकेको छैन। यसलाई चाहिँ उपयोगमा ल्याउन सक्यो भने अब यहाँका चाहिँ त्यहाँ वरिपरि क्षेत्रका बासिन्दालाई त फाइदा पुग्ने नै भयो भने त्यसबाट आय आर्जन हुन सक्दाखेरि राज्य पनि मजबुत हुने भयो, आर्थिक समृद्धितिर जान सक्छ। त्यही भएर हाम्रो जोड भनेको राज्यले पहिला त राज्यले हेर्नुपर्छ। अब राष्ट्रिय निकुञ्जका नीतिहरू छन्, त्यहाँभित्र चाहिँ केही पनि गतिविधि गर्न नपाउने ती नीतिहरूलाई पनि हामीले परिमार्जन गर्नुपर्छ। त्यहाँ चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ। अरू अरू राष्ट्रिय निकुञ्जहरूमा पनि निजी क्षेत्रलाई दिँदाखेरि त्यसले गर्दा के हुने भयो भने पूर्वाधारमा सरकारले राज्यले मात्रै गर्न सक्छ भन्ने छैन, त्यहाँ चाहिँ निजी क्षेत्रका व्यक्तिहरूले पनि त्यहाँ लगानी गर्न सक्छन्, उद्योगहरू खोल्न सक्छन्। अब जस्तै हाम्रो पर्यटकलाई त विशेष भनेको त आवास गृह चाहियो, त्यहाँ ठाउँ ठाउँमा आवास गृह हुने हो, स्तरीय सुविधा हुने हो भने त त्यहाँ थुप्रै पर्यटक, हजारौँ लाखौँ पर्यटकहरू जान सक्छन्। मेन त पूर्वाधारमा बाटो छैन, स्वास्थ्यको लागि चाहिँ उपचारको व्यवस्था छैन, यी सबै पूर्वाधारहरू खडा हुनुपर्छ। तब मात्रै जब सबै ठाउँमा सुविधा हुन्छ त्यो क्षेत्रमा चाहिँ पर्यटकहरू आउन सक्छन्। हामीले चाहिँ बाह्य पर्यटकलाई त आगमनको लागि त एउटा हुने नै भयो भने हामीसँग वर्षमा 3-4 वटा सिजनमा 3-4 किसिमका पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ। यस्ता पर्यटकहरू भित्राउँदाखेरि त त्यहाँ त थुप्रै किसिमको चाहिँ पूर्वाधार खडा हुनु पर्यो। तसर्थ पहिला चाहिँ राज्यले र निजी क्षेत्रले मिलेर नै त्यहाँ चाहिँ पूर्वाधारमा जोड दियो भने पर्यटकहरूलाई हामीले बोलाउनु पर्दैन, पर्यटकहरू आफै नै आउन सक्छ।
अब जस्तो यहाँकै कुरालाई सापट्टि लिएर भन्नुपर्दा झन्डै 1.5 दशक बढी लामो समयदेखि पचासौं करोड रुपैयाँ खप्तड क्षेत्रको निर्माणका लागि लगानी भइसक्यो भन्ने सन्दर्भमा ठ्याक्कै देखिने जस्तो विकास निर्माणका कुरा केही छन्?
तपाईँ अहिले कुनै पनि देख्न सक्नुहुन्न, त्यहाँ निर्माण भएका छन्, तर ती कस्ता भने दिगो नहुने संरचनाहरू भए। त्यहाँको चाहिँ भूगोलको बनावट अनुसारको चाहिँ त्यहाँको घरहरूको डिजाइन हुनुपर्थ्यो, त्यहाँको चाहिँ लोकालिटी अनुसारको हुनुपर्थ्यो। जस्तो जुन ठाउँको जस्तो वातावरण छ त्यस्तै अनुकूलतामा चाहिँ हामीले विकास गर्न सक्यो भने त्यो सम्भावना अलिक दिगोपना रहन सक्छ त्यसको। अब त्यहाँ त के भयो भने खप्तडलाई के भयो भने एउटा चाहिँ हाम्रो राजनीतिकरण गरिदियो। यसलाई चाहिँ राजनीतिकरण गर्दाखेरि यसको विकास हुन नसकेको। हामीले चाहिँ नि सबै जति पनि नेपालका चाहिँ राजनीतिक कर्मी हुनुहुन्छ, जति पनि दलहरू हुनुहुन्छ, उहाँहरूले एउटा खप्तडलाई विकास गर्नुपर्छ भन्ने त्यो सोचै छैन। अब विदेशी पर्यटकहरू काठमाडौँ, सौरा, चितवन, अहिले बल्ल लुम्बिनी र रारासम्म मात्रै पुगेको छ भने अब हाम्रो सुदूरपश्चिम त धेरै दूर छ, करिबन करिबन 1000 भन्दा माथि किलोमिटर छ, त्यति टाढा छ। भनेपछि राज्यको चाहिँ यसमा चाहिँ पहुँच पुग्न सकेको अवस्था छैन। अब देश सङ्घीयतामा गयो, सङ्घीयतामा गइसकेपछि ल काठमाडौँ टाढा भयो भनेर हाम्रो चाहिँ प्रदेशहरू गठन गरे। अब धनगढीबाट त खप्तड त राम्रो थियो नि त, प्रदेशहरूले गर्न सक्थ्यो, प्रदेश सरकार छ, अहिलेको स्थानीय सरकार छ, त्यो चासो चाहिँ कुनै पनि सरकारमा आएन कि यो चाहिँ गर्नुपर्छ भन्ने उद्देश्य उहाँहरूमा छैन। हामीले थुप्रै छलफल गऱ्यौँ, थुप्रै उहाँहरूलाई आग्रह गऱ्यौँ, तर त्यहाँ चाहिँ बजेटिङ हुन्छ, आफ्नो कार्यकर्ता पोस्ने काम हुन्छ, यी बजेटहरू यसरी नै चाहिँ भएका छन्। अहिलेसम्मका त्यो 50 करोड रुपियाँ चाहिँ त्यहाँ खर्च भइसकेको छ, तर त्यहाँ जाँदाखेरि अहिले हाम्रो 1 करोडको पनि कुनै इभेन्टहरू देख्न सकिँदैन।
हजुर, अवश्य पनि। अब हरेक स्थानीय विकास निर्माण सम्वर्धन प्रवर्धनमा स्थानीय व्यक्तित्वहरूको, स्थानीय समाजको पनि उत्तिकै महत्त्व, उत्तिकै दायित्व र जिम्मेवारी हुने भएर खप्तड क्षेत्रलाई पर्यटनको थायी गन्तव्यमा रूपान्तरण गर्न अब निजी स्तरबाट अथवा स्थानीय पर्यटन व्यवसायीहरूले के के गर्नु पर्ला र अहिलेसम्म हिजोदेखि आजसम्म कस्ता कस्ता प्रयासहरू पहलहरू गरिए भइरहेछन्?
अब अहिलेसम्म पहिलो कुरा त खप्तडको राष्ट्रिय निकुञ्जको नीतिले बाह्य व्यक्तिहरूलाई, निजी क्षेत्रलाई निकुञ्जभित्र चाहिँ कुनै पनि गतिविधि गर्ने किसिमको चाहिँ त्यो नीति छैन उहाँहरूको। सर्वप्रथम त त्यो नीतिहरू परिमार्जन हुनुपर्छ। त्यो निजी क्षेत्रलाई पनि त्यहाँको आवास व्यवस्थापनदेखि लिएर थुप्रै कामहरूमा चाहिँ संलग्नता हुनुपर्छ। खप्तड राष्ट्रिय निकुञ्जमा अब त्यो बफर जोन एरिया छ, जो मध्यवर्ती क्षेत्र भन्छ, वरिपरिको त्यो चारवटा जिल्लाको वरिपरिको स्थानीय तहहरू, अहिलेको नगरपालिका, गाउँपालिकाहरू, उहाँहरूले पनि त्यसलाई चाहिँ विशेष जोड फोकसको रूपमा लिनुपर्छ। अब खप्तडमा निकुञ्ज बाहिरबाट निकुञ्जभित्र जो खप्तडको पर्यटनहरूमा पुग्नको लागि कुनै ठाउँबाट 6-7 घण्टा, कुनै ठाउँबाट 8-10 घण्टा यसरी चाहिँ लाग्ने भएको हुँदा बाहिर निजी क्षेत्रले गर्ने प्रयास त एउटा त त्यो हुन सक्छ। जस्तै मैले झिग्रानामा डोटीको रुटबाट जाने पर्यटकहरूको लागि मैले झिग्रानामा निजी क्षेत्रबाट मैले आफ्नो पर्सनल होमस्टे गरेको छ र मैले त्यहाँका वरिपरिका किसानहरूलाई मैले अहिले तरकारी खेती आयार्जनतिर, तरकारी खेती, बाख्रा पालन, घोडा पालन व्यवसाय, कुखुरा पालन यस्ता व्यवसायतिर संलग्न गराउन सकियो। त्यहाँको स्थानीय तहले पनि आफ्नो वरिपरिको जनताहरूलाई त्यो पर्यटनसँग आयमूलक हुने आयार्जनका क्रियाकलापमा संलग्नता देखाउन सक्यो भने यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अहिलेको अवस्थामा हेर्ने भने बझाङमा होमस्टे भइसकेको छ, बझाङमा त्यहाँको गतिविधि स्थानीय तहबाट बनेको जो, त्यसै गरी अछाम बाजुरामा पनि यो पर्यटकको चहलपहल हुँदाखेरि उहाँहरूले पनि त्यो गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने मेन भनेको तपाईँको पूर्वाधार हुनु पर्यो। पूर्वाधारको विकास नहुँदासम्म पर्यटनको विकास हुन सक्दैन। तर राज्य अब अहिले 3 तहको सरकार छ, तिनै तहको सरकारहरूले यसमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
हजुर, हस्। होटल तथा पर्यटन व्यवसाय महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्काजीलाई खप्तड पर्यटन क्षेत्र र त्यहाँको सम्भावना, विकास निर्माण अथवा त्यहाँको वस्तुस्थिति र त्यहाँको अलौकिक सुन्दरताका बारेमा जुन कार्यक्रम दूर सुदूरमा बयान गरिदिनु भयो, जानकारी गराइदिनु भयो, यसको लागि यहाँप्रति आभार सहित धेरै धेरै धन्यवाद।
हस्, यो दूर सुदूर कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतादेखि लिएर यो रेडियो नेपाल परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो त मायाको डोरी सुन्दर सुदूर पश्चिम मेरा आफू बिजाल भयो खपुतड सेला फेटा दैला झल्का दैगा।
पर्यटन व्यवसायी दिपकबहादुर खड्कासँग खप्तड पर्यटकीय गन्तव्यको बारेमा गरिएको संवादसँगै मनमोहक लोक भाका देउडा सुनायौं। रेखा जोशी र करुण दाहालको स्वर।